मन्तव्य राखिदिनु हुनको लागि युनिभर्सल डेन्टल हस्पिटलका ओनर राजेन्द्र बहादुर लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको यस कार्यक्रमका आयोजक महिला समाज के सहारा महिला समाज र खाँडादेवी फुडल्यान्ड जसले आयोजना गर्नुभयो यस कार्यक्रमलाई जस भव्य र सभ्य बनाइदिनु भयो र यस कार्यक्रमलाई अझ सफल बनाइदिनको निमित्त आज हामीसँग अहिले त हुनुहुन्न, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलजी हुनुहुन्थ्यो प्रमुख अतिथि। र यसै कार्यक्रमलाई सफल बनाइदिनको निमित्त पाल्नुहुने दक्षिणकाली नगरपालिकाका उपमेयर बसन्ती तामाङ डङ्गोलज्यू लगायत सम्पूर्ण कलाकार साथीहरू लगायत अतिथि साथीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूलाई म राजेन्द्र बहादुर लामाको तर्फबाट यानि कि युनिभर्सल डेन्टल हस्पिटलको तर्फबाट तपाईँहरूलाई नमस्कार दिन चाहन्छु। र आज यसै कार्यक्रम मार्फत अब धेरै कुराहरू राख्ने समय त छैन, तपाईँहरू रमाइलो गर्ने मुडमा हुनुहुन्छ र साथै हामीले तपाईँहरू एकदमै स्वस्थ रहनुहोस्। आजको यस दरखाने कार्यक्रमबाट मलाई पनि केही काम गर्ने अवसरहरू मिल्छ, किनकि तपाईँहरूले एकदमै मस्ती गर्नुहुन्छ, खानुहुन्छ र दाँतमा अड्काउनुहुन्छ र त्यसै गरेर तपाईँहरू दाँत सँगसँगै दाँतको बिरामी भयो भने हामी कहाँ आउनुहुन्छ भन्ने मैले एकदमै विश्वास लिएको छु र त्यसै अन्तर्गत स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। र यसै कार्यक्रम मार्फत तपाईँ महिला दिदीबहिनीहरूलाई यस युनिभर्सल डेन्टल हस्पिटलले यस तपाईँ सहारा महिला समाजमा आबद्ध रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि युनिभर्सल डेन्टल हस्पिटलले तपाईँहरूको लागि विशेष यस कार्यक्रम मार्फत म छोटकरीमा भन्न चाहेँ। म एउटा कलाकारहरूको पनि म एउटा सम्मान गर्ने व्यक्ति, विभिन्न समयमा मैले कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रमहरू राखेको थिएँ। योभन्दा मैले 3-4 वर्ष अगाडि कार्यक्रम सगरमाथा म्युजिक अवार्डबाट धेरै कलाकारहरूलाई सम्मानित गरेको थिएँ र यसै कार्यक्रमलाई म छोटकरीमा छोट्याउन चाहेँ। महिला दिदीबहिनीहरूलाई, सहारा समाज महिलामा आबद्ध रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यस आजको कार्यक्रम मार्फत म युनिभर्सल डेन्टल हस्पिटलमा तपाईँहरूलाई दाँत तथा मुख सम्बन्धीको उपचारकोमा आउने क्रममा म तपाईँहरूलाई निःशुल्क दन्त परीक्षणका साथै उपचारमा म 15% डिस्काउन्ट गर्ने उद्घोष गर्दै आजको यस कार्यक्रममा सम्पूर्ण दिदीबहिनीहरूलाई म आज यस मञ्चबाट तपाईँहरूलाई नमस्कार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। यहाँनिर अनिता गिरी टेलिसिरियलको कलाकार हुनुहुन्छ, अनिता गिरीज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीहरू माझमा धेरै कलाकारहरू हुनुहुन्छ। अब हामी एकदम रमाइलो गर्नतर्फ त लागिरहेका छौँ। यो बिचमा हामी यो सम्मानको थोरै अलिकति सम्मान गर्दै गर्दै हामी कार्यक्रमलाई अगाडि लानेछौँ। यहाँनिर थोरै सपोर्ट गरिदिनु होला। यहाँनिर नाम यो स्टेजमा चाहिँ यताउति धेरै नगरिदिनु होला। यहाँनिर कृपया हामी यस तिज विशेष महोत्सवमा हामीले विशिष्ट अतिथिको रूपमा दक्षिणकाली नगरपालिकाको उपमेयर बसन्ती तामाङ डङ्गोलज्यू हामीहरू माझ हुनुहुन्छ। उहाँको हातबाट हामी केही सम्मानपत्र वितरण गर्नेछौँ। त्यसपछि हामी उहाँको मन्तव्य पनि सुन्नेछौँ। रमाइला कार्यक्रमहरू प्रस्तुतिहरू पनि रहनेछन्। यहाँ हाम्रो शङ्कर सर पनि गीत गाउनुहुन्छ। एकैछिनमा म उहाँलाई आमन्त्रण गर्नेछु। अत्यन्तै राम्रो हाम्रो दिपकजी यहाँनिर डान्स गर्नको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरू सबैजनालाई हामी सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। यहाँनिर कृपया को को उपस्थित हुनुहुन्छ यहाँनिर अलिकति सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानपत्र ग्रहणको लागि श्री सुवीरनाथ खनालज्यू यस सहारा महिला समाजको वरिष्ठ सल्लाहकार हुनुहुन्छ र वरिष्ठ समाजसेवी हुनुहुन्छ सुवीरनाथ खनालज्यू। यहाँलाई हामी यो सम्मानपत्र प्रदान गर्दैछौँ। कृपया ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो गायक भागीरथ चलाउनेज्यू मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो उपमेयरज्यू र हाम्रो राजेन्द्र सर सँगै बसेर उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद छ भागीरथ चलाउनेज्यू, हाम्रा दिदीबहिनीहरूलाई सहारा महिला समाज र युनिभर्सल डेन्टल हजुर उहाँहरू सबैजनालाई यति नचाउनु भएको छ। थोरै कुरा बोल्न चाहनु भएको छ।
Thank you सबैलाई। फेरि पनि सबैलाई तिजको शुभकामना। मैले एउटा शब्द भन्नै भुलेँ चाहिँ, त्यही भएर। पावैमा दिउला चाँदीका पाउजु, हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउमा, बन्छेउ त मेरो बहिनीको भाउजू, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ। यो गीत सबैले युट्युबमा हेरिदिनु होला, भागीरथ चलाउने युट्युबमा छ। Thank you सबैलाई है, फेरि पनि सबैलाई तिजको शुभकामना। Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ उहाँलाई हामी मायाको चिनो दिएर विदाई गरेका छौँ। हाम्रा अन्य कलाकारहरू यहाँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँहरूलाई नचाउनको लागि झुमाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ। कृपया सिभिल ब्याङ्कका सरहरू पनि हामीहरू माझ देखिरहेको छु। यसै गरी यहाँनिर युनिभर्सल डेन्टल हस्पिटल अनि हेल्दी होम प्रणालीले पनि यहाँलाई सल्लाह सुझाव र स्लिम हुने उपाय पनि दिनुहुन्छ। त्यहाँनिर कोरियन सिस्टमबाट तपाईँहरूलाई एउटा स्लिम बनाउनको लागि, फिट एन्ड फाइट बनाउनको लागि यहाँनिर हाम्रो यो खाँडादेवी ब्याङ्क्वेटको सँगै रहेको छ, त्यहाँनिर जान सक्नुहुन्छ र आज परामर्श चाहिँ लिन सक्नुहुन्छ। र सिभिल ब्याङ्कसँग तपाईँले फोन आज महिलाहरूको लागि विशेष छुट छ है, 50% डिस्काउन्ट दिनुभएको छ। महिला खाता कुन कुन भन्नुभएको छ त्यहाँनिर गएर बुझ्नुहोला। र यतिखेर म सम्मान पत्रको कार्यक्रममा जोड्दैछु। यहाँनिर म्याम अलिकति हेल्प गरिदिनु होला। यो सहारा महिला समाजको अध्यक्ष बिना दाहालज्यूको हातबाट हामी हाम्रो म्यामलाई यो पहिला सम्मान पत्र दिइहालौँ। सहारा महिला समाज श्री बसन्ती तामाङ डङ्गोलज्यू, उपमेयर, दक्षिणकाली नगरपालिका। सहारा महिला समाजले आयोजना गरेको तिज विशेष महोत्सव 2079मा यहाँले विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरी महिलाहरूमा हौसला प्रदान गर्नुभएकोमा हरितालिका तिजको शुभकामना सहित यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। कृपया सम्मान पत्र ग्रहणको लागि हाम्रो विशिष्ट अतिथिज्यू बसन्ती तामाङ डङ्गोलज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजना फोटो खिच्नेतिर मात्रै व्यस्त हुनुभएको छ। हाम्रो बबिताजीलाई सबैजनाले माया गर्नुभएको छ, एकदमै कलाकारहरूलाई माया गर्नुपर्छ। सबैजनाले मिलेर कृपया ताली पनि बजाउन नबिर्सिनु होला, सबैतिर ध्यान दिनुहोला है। राजेन्द्र बुढाथोकीज्यू, वरिष्ठ समाजसेवी राजेन्द्र बुढाथोकीज्यू सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री विवांश डङ्गोलज्यू, सहारा महिला समाजको केन्द्रीय कार्यालयको मातहतमा रहेर तपाईँ एक कर्मशील कर्मचारीको रूपमा लामो समयदेखि पुर्याउँदै आउनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दैछौँ। विवांश डङ्गोलज्यू सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री भगवती तामाङज्यू, तपाईँले यस खाँडादेवी फुडल्यान्ड एन्ड ब्याङ्क्वेटमा इमान्दारीका साथ असल कर्मचारीको रूपमा काम गर्दै आउनुभएको योगदानको उच्च कदर गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ। कल्याण रत्न सर पनि सँगै आइदिनु होला, कल्याण रत्न कार्की सर। यसै खाँडादेवी फुडल्यान्ड एन्ड ब्याङ्क्वेटको कर्मचारी हुनुहुन्छ भगवती तामाङज्यू। भगवती तामाङज्यू यहाँ हुनुहुन्छ भने हामी सम्मान पत्र श्री डिजराज पौडेलज्यू, उहाँ चाहिँ अघि आएर गइसक्नु भएको छ। श्री विष्णु पोखरेलज्यू, सम्पादक न्युज सेवा.com। विष्णु पोखरेलज्यू, न्युज सेवा.कमबाट विष्णु पोखरेलज्यू हुनुहुन्छ। श्री लासाङ तामाङज्यू, लासाङ तामाङज्यू, तपाईँले यस खाँडादेवी फुडल्यान्ड एन्ड ब्याङ्क्वेटमा इमान्दारीका साथ असल कर्मचारीको रूपमा काम गर्दै आउनुभएको योगदानको उच्च कदर गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित यस प्रशंसा पत्र प्रदान गर्दैछौँ। लासाङ तामाङज्यू, उहाँहरूलाई अहिले हाम्रो अध्यक्षज्यूबाटै अब सम्मान गर्नेछौँ। उहाँले यतिखेर सुन्नु भएन। हजुर, यतिखेर भने हामी मन्तव्य सुन्नतर्फ लाग्दैछौँ। सबैजना बस्नुहोला है। अब यहाँनिर हाम्रो विशेष अतिथिको मन्तव्यलाई जोड्दैछौँ। दक्षिणकाली नगरपालिकाको उपमेयर बसन्ती तामाङज्यूलाई तिजको यो शुभकामना सहित आफ्नो गहन मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। यो तिज विशेष कार्यक्रमको आयोजना जुन सहारा महिला समूह र खाँडादेवी फुडल्यान्डको संयुक्त आयोजनामा भइरहेको यो कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिरहनुभएका सहारा महिला समूहका अध्यक्षज्यू, यसै गरेर प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, यहाँ मैले थुप्रै गण्यमान्य व्यक्तित्वज्यूहरू देखिरहेको छु, ड्यासमा उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई भव्य अनि सभ्य तरिकाले सम्पन्न पार्नको लागि पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई दक्षिणकाली नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, जोजोलोप्पा, लासो फ्याफुल्ला भन्न चाहन्छु। सर्वप्रथम आयोजक टिमप्रति धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण तिज विशेष कार्यक्रममा यहाँहरूसँग केही साक्षात्कार गर्ने जुन मौका दिनुभएको छ, आयोजक टिमप्रति धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू भनिरहनु भन्दाखेरि पनि यहाँहरू आजको दिन नाच्न, गाउन, झुम्नको लागि यहाँ सहभागी भइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि म यहाँहरू समक्ष थोरै कुराहरू मात्र राख्न चाहेँ। साँच्चीकै हिन्दूहरूको महान पर्व तिजको जुन एउटा महिलाहरूको पर्व भनेर पनि हामी लिन्छौँ र साँच्चीकै तिज विशेष जुन एउटा चाहिँ नजिक आइरहँदाखेरि हामीले विभिन्न समूह, विभिन्न संस्थाहरू मार्फत अहिले तिज विशेष कार्यक्रमहरू यसरी मनाइरहन पाउँदाखेरि हामी दिदीबहिनीहरू जुन चुलो चौकामा मात्र सीमित नभएर आज यो अवस्थासम्म ल्याउनको लागि पनि तिजले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको जस्तो मैले महसुस गरिरहेको छु। र साँच्चीकै हामीले विगतको दिनहरूलाई सम्झेर हेर्ने हो भने हामी महिला दिदीबहिनीहरू मात्र चुलो चौकामा मात्र सीमित थियौँ। पीर व्यथाहरू आफ्नो भिर पाखामा गुन्जमान हुने गरेर आफ्नो गीतहरू सुनाउँथ्यौँ, आफ्नो साथी सहेलीहरूलाई सुनाउँथ्यौँ। तर आजको यो समयको एउटा चाहिँ हेर्दाखेरि चाहिँ आजकै दिनलाई विशेष लिएर हेर्नु पर्दाखेरि पनि यहाँ विभिन्न कलाकारहरू, गायक गायिकाहरू मार्फत हामीले जुन एउटा मनोरञ्जन गर्नको लागि पनि आज हामी सबैजना भेला भएर आज मनाइरहेको अवस्था छ। साँच्चीकै समयले जुन हामीलाई एउटा परिवर्तित र रूपान्तरण गर्नलाई धेरै मद्दत पुर्याएको छ र यसमा हामी महिला दिदीबहिनीहरू जुन तिज विशेष कार्यक्रम एउटा चाहिँ नाचगानमा मात्र सीमित नरहेर हाम्रो देशको नेपालीहरूको महान पर्व जुन एउटा कला, संस्कृति, धर्मलाई, परम्परालाई हामी सबैजनाले आत्मसात गरेर जुन यहाँसम्म ल्याइरहेका छौँ। साँच्चीकै भन्ने हो भने हाम्रो देश बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको कारणले गर्दाखेरि पनि हामी महिलाहरू सम्पूर्ण मिलेर यो तिज विशेष कार्यक्रम र तिजकै दिन पनि हामी एउटा धर्ममा एउटा आस्था राख्ने भएको कारणले गर्दाखेरि तिजमा एउटा व्रत बस्दाखेरि पनि आफ्नो श्रीमान र आफ्नो स्वास्थ्यप्रति एकदमै दीर्घायुको कामना गरेर बस्छौँ भने अविवाहित महिलाहरूले पनि आउँदो भविष्यमा मेरो श्रीमान चाहिँ एकदमै राम्रो परोस् भनेर जुन एउटा जुन दीर्घायुको कामनासहित एउटा व्रत बस्ने जुन एउटा चाहिँ संस्कार छ, यो संस्कारलाई हामीले विभिन्न स्थानहरूमा जुन नाचगानमा मात्र सीमित नराखेर यो हाम्रो देश नेपाल कला, संस्कृति, धर्म र परम्पराले एउटा चाहिँ जुन यो सम्पत्तिको रूपमा मानेको र यसले नै हाम्रो देश विदेशमा परिचित भएको कारणले गर्दाखेरि पनि हामी आगामी दिनहरूमा यो पर्वलाई साँच्चीकै हामीले एउटा चाहिँ संस्कृतिलाई झल्काउने खालको र आफ्नो परम्परालाई पनि थाम्ने गरेर र हामी सबैजना दिदीबहिनीहरूको एक आपसमा सुमधुर सम्बन्ध ल्याउनको लागि पनि यहाँहरू सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना। हरितालिका तिज जुन आउँदै गरेको छ, यो व्रतमा यहाँहरूले चिताउनु भएको, भगवानप्रति आस्था राख्नु भएको सम्पूर्ण जुन कुराहरू पाउनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै म दक्षिणकाली नगरपालिकाको उपप्रमुख जो फेरि दोस्रो पटक निर्वाचित भएर यहाँहरूसँग जुन खाँडादेवीमा आएर यहाँहरूसँग जुन परिचित हुने जुन मौका पाएका छौँ, यसको लागि म पुनः आयोजक टिमप्रति धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई दक्षिणकाली माताको मन्दिरमा यहाँहरू आउनु भएर हामीसँग यसरी नै सुमधुर सम्बन्ध राख्नको लागि अगाडि बढ्नको लागि पनि मैले यहाँहरूलाई आह्वान गर्दै फेरि पनि यहाँहरूलाई फेरि तिज विशेष कार्यक्रममा आज धेरै नाच्नुहोस्, झुम्नुहोस्, आफ्नो पीर व्यथा सबै भुलेर दिदीबहिनीहरूसँग एकदमै हातेमालो गरेर आगामी दिनहरूमा अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो थोरै भनाइ यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ। आजको कार्यक्रममा हाम्रो विशिष्ट अतिथिलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ। युनिभर्सल डेन्टल हस्पिटलको तर्फबाट उहाँलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रो राजेन्द्र सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनुको लागि यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई उति टाढाबाट दक्षिणकाली नगरपालिका यहाँबाट दूरीको हिसाबले धेरै टाढा छ, तर उहाँ हामीलाई धेरै माया गर्नुहुन्छ। सहारा महिला समाज र यस खाँडादेवी फुडल्यान्ड एन्ड ब्याङ्क्वेटलाई अत्यन्तै माया गर्नुहुने अभिभावक पाएका छौँ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हजुर, यहाँको म्यामलाई कृपया खाजा खुवाएर मात्रै प्रवेश उता घरतिर प्रस्थानको लागि अनुमति दिनुहोला कृपया। म गङ्गा म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीहरूमाझ यहाँनिर मैले देखिरहेको छु हिजोबाट सम्पूर्ण हलहरूमा लागिरहेको फिल्म प्रेमगञ्जको नायिका सिमरन खड्का हामीहरूमाझ आउनुभएको छ। टिनेजको नायिका हुनुहुन्छ, हाम्रै ज्ञानकुञ्ज माध्यमिक विद्यालयको विद्यार्थी पनि हुनुहुन्छ। सिमरन खड्काज्यूलाई आतिथ्य आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई उहाँको फिल्म प्रेमगञ्ज हेरेर साथ दिनुहोला। अत्यन्तै राम्रो अभिनय गर्नुहुन्छ। उहाँको यो अभिनयको लागि हामी हार्दिक सल्युट पनि गर्न चाहन्छौँ सहारा महिला समाज तर्फबाट। उहाँ हामी सहारा महिला समाजमा पनि आबद्ध हुनुहुन्छ र यहीँनिर हजुर खाना तयार हुन लागेको कुरा जानकारी गराउनु भएको छ। हामी केही क्षणमा चाहिँ यहाँ खाना खान्छौँ, नाच्नेछौँ। यतिखेर उहाँलाई खादा उडाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजनाले प्रेमगञ्ज फिल्म हेरिदिनु होला है भन्नुभएको छ। अत्यन्तै राम्रो अभिनय साथमा यो प्रेमगञ्ज फिल्मको शुभकामना पनि दिन चाहन्छु यहाँलाई। त्यो हाम्रै यही क्षेत्रको चेली हुनुहुन्छ, हाम्रै सहारा महिला समाजको चेली हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र यतिखेर तपाईँहरूलाई नचाउनको लागि अब भने स्टेजमा अघि बबिताजीले नचाउनु, हाम्रो सुमित्रा बानियाज्यूको हातबाट हाम्रो ब्युटिसियन सिक्नुहुने खुसीजीलाई चाहिँ यो प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ। खादा चाहिँ हजुरले लगाइदिनु होला। ए उहाँ चाहिँ बानिया हो, हजुर खुसी बानिया चाहिँ उहाँ हुनुहुन्छ, सुमित्रा कोइराला हुनुहुन्छ उहाँ चाहिँ। हजुर उहाँलाई खादा चाहिँ हजुरले लगाइदिनु होला। हजुर धेरै धन्यवाद छ। अर्को प्रमाणपत्र यता मलाई अलिकति सहयोग गरिदिनु होला। वर्षा नेउपानेज्यू, वर्षा नेउपानेज्यू आज एकदमै लक्की हुनुहुँदो रहेछ है यहाँहरू, एकदम चर्चित गायिकाको हातबाट यो सर्टिफिकेट लिने मौका पाउनु भएको छ। उहाँ हजुरले चाहिँ खाता उडाइदिनु होला, उहाँले चाहिँ सर्टिफिकेट दिनु होला। ल कङ्ग्रेचुलेसन, आफूले सिकेको सिपलाई धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई बाँड्नुहोला। New ITC professional beauty parlour and training centre चाहिँ यो रुद्र बजारको टप फ्लोरमा छ है। त्यहाँनिर गएर यहाँले आज आउने दिदीबहिनीहरूलाई विशेष छुटको व्यवस्था हुनुपर्छ कि पर्दैन? ल है मेनुका सुवेदी म्याम यहीँ हुनुहुन्छ। खाँडादेवीमा आएको भनेर टक्क त्यो फोटो देखाएपछि हजुरले डिस्काउन्ट दिनुपर्छ है, यहाँ हामीले भनिदिएका छौँ है। अनिसा बानी के भयो भण्डारी, अनिसा भण्डारीजी हुनुहुन्छ। अनिसा भण्डारीजी यो प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हजुर कङ्ग्रेचुलेसन, तपाईँहरूले सिक्नुभएको सिप हुन त आफू राम्री भएर अरूलाई राम्री बनाउने पेसामा आबद्ध हुनुभएको छ। धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो सिप बाँड्नुहोला, शुभकामना दिन चाहन्छौँ। यसै गरी समीक्षा बोगटीले जस्तो देख्दैन, बोगटी हो, समीक्षा बोगटीज्यू यो प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कङ्ग्रेचुलेसन यहाँलाई new ITC professional beauty parlour and training सेन्टरमा सिप सिक्नु भएको छ। धेरैजना आज न्यू आइटिसीबाट पनि आउनु भएको छ। उहाँहरू सबैजनाको फेरि उठिङ भाइ ए सबै राम्री राम्री कहाँबाट आउनुभएको रहेछ भनेको त त्यहाँनिर गएर मेकअप गरेर आउनुभएको रहेछ। ल करुणा पन्थी हुनुहुन्छ, करुणा पन्थीज्यू प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हजुर पुरुष मित्र राम्रो सारीमा, नारीहरू ए दारीमा र नारीमा भन्नुभएको थियो। अघि हाम्रो गायकज्यू भागीरथी चलाउने ज्यू चाहिँ अब दारी नपालिकन दारीमा राम्रो भन्नुभएको थियो, उहाँ चाहिँ सारी लाएर सारीमा राम्रो हुनुभएको छ है। करुणाजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यताबाट लिनुहुन्छ होला नि त, सिधै यता पो पुग्यो त, फोटो लिनु होला एउटा। फटाफट, अब दुईवटा बाँकी छ, धेरै छैन है। हजुर अब भने अर्को सर्टिफिकेट मलाई यताबाट दिनु होला पछाडिबाट।
हजुर, गङ्गा पौडेलज्यू, गङ्गा पौडेलज्यू, गङ्गा पौडेलज्यू अलिक छिटो गरेर आइदिनु होला। त्यसपछि फेरि हाम्रो गायिका उहाँले नै गीत गाउँदै हुनुहुन्छ है। हजुर, हाम्रो सुमित्रा कोइरालाज्यूले गीत गाउँदै हुनुहुन्छ, यहाँलाई नचाउँदै हुनुहुन्छ अहिले घन्किँदै मादलु खरी छरी छरला। हजुर, गङ्गा पौडेलज्यू यहाँलाई हार्दिक बधाई छ। New ITC professional beauty parlour training सेन्टरबाट सिप सिकेर आज प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ, हार्दिक बधाई छ। बिना भेटवाल हुनुहुन्छ, बिना भेटवाल, बिनाजी कता हुनुहुन्छ? कृपया छिटो छिटो गरेर आइदिनु होला। अब एकजना हुनुहुन्छ है, सक्यो, त्यसपछि नाचिहाल्नुपर्छ है, तयार हो। त्यसपछि रोक्सना श्रेष्ठज्यू, रोक्सना श्रेष्ठज्यू, हार्दिक बधाई छ हाम्रो बिनाजीलाई। सिप सिक्नु भएको छ, यति राम्रै भएर आउनु भएको छ, मेकअप अरूलाई पनि राम्रै बनाउनु भएको छ। रेक्सना श्रेष्ठज्यू, ए उहाँले नै हो है मलाई मेकअप गरिदिए, म त भर्खरै पो देखेँ त, उहाँले नै हो आज मेकअप गरिदिनु भएको। Thank you so much यहाँलाई। New ITC professional beauty parlour and training सेन्टरको यो हेयर स्टाइल पनि आज म त्यहीँको हो र मेकअप पनि उहाँले गरिदिनु भएको धेरै चाहिँ, अनि अलिअलि उहाँले गरिदिनु भएको है। यहाँ उहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ। र ड्रेस चाहिँ प्रियलस क्रिएसन।
केदारीलाई हामीलाई एकदम माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, बेला बेलामा सम्झिरहनुहुन्छ, हामी पनि एकदमै सम्झिन्छौँ। आज यो जमर्को जुराइदिनु भयो त्यसको लागि। अब अघि एकछिन नाच्नु भएको थियो, फेरि एकछिन थकाइ मार्नु भएको छ, अब फेरि नाच्ने हो। अलि जोस जाँगर अलिकति कम भएको हो कि जस्तो मलाई लाग्दैछ। अब सबैजनाले जोस निकालेर नाच्नुहोस् है। हेर्नुहोस् त, यस्तो मेहनत गरेर साडी लाएर 1-2 घन्टा लगाएर मेकअप गरेर आउनु भएको छ, नाच्नकै लागि होइन त? त्यसैले दिल खोलेर नाच्नु होला। उता माथितिर बस्ने हाम्रो दिदीबहिनीहरू पनि अगाडि आएर नाचिदिनु होला। अब म दुईवटा गीत गाउँछु यहाँहरूको माझमा। धेरै कलाकार साथीहरू हुनुहुन्छ, सम्पूर्ण कलाकार साथीहरूलाई पनि एकदमै हार्दिक सम्मान गर्न चाहन्छु एकमुष्ट रूपमा। र अहिलेलाई पनि मेरो गीतले के भन्छ भने, अब तिजको बेलामा सबै दिदीबहिनीहरूले साडी लाउने, चिटिक्क पर्ने होइन, बुढा पनि मक्ख पर्ने। अब बुढाबुढीको संवाद छ यसमा। ल तिमी चाहिँ चट्ट साडी लाएर आउनु, म पनि चट्ट दारी मिलाएर आउँछु, त्यसपछि घुम्न जाउँला, डेटिङ जाउँला, माया प्रेम गरौँला भन्ने टाइपको गीत छ। तिमी आउनु साडीमा, म आउँछु दारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा भन्ने गीत छ। अहिलेको बसाइमा यो गीत प्रस्तुत गर्न चाहन्छु। सबैजना नाच्न आउनुहोस् है। ल कृपया ट्र्याक बजाइदिनु होला। ल ताली बजाउनु सबैजनाले। ल है नाच्यो। सबैजना आउनुहोस् है। तिमी आउनु साडीमा, म आउँछु तारीमा, यारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा। ल है नाच्यो। सबैजना आउनुहोस् है, सबैजना। दिजुर आउनुहोस् न, बसेर हुँदैन नि, नाच्न पर्छ सबैजना। डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा। जाने हो डेटिङ। माया पिरिम बुनमला हङकङ जापान घुममला, है माया पिरिम बुनमला हङकङ जापान घुममला, त्यही बेलामा चप्प तिम्रो गाला चुममला, त्यही बेलामा चप्प तिम्रो गाला चुममला, तिमी आउनु साडीमा, म आउँछु तारीमा, तिमी आउनु साडीमा, म आउँछु तारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा। ल रमाइलो भइरहेछ नि।
अङ्गालोमा बेरौली मनको धोको फेरौली, हो कि होइन? अङ्गालोमा बेरौली मनको धोको फेरौली, मेरै काखमा बसेर फिल्म हेरौली, मेरै काखमा बसेर फिल्म हेरौली। तिमी आउनु साडीमा म आउँछु तारीमा, तिमी आउनु साडीमा म आउँछु तारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी मकै बारीमा, डेटिङ जाउँला पियारी हामी मकै बारीमा। ल है सबैजना आफ्नो जोडी लिएर डेटिङ जानुपर्छ। स्याबास। बस्नुहुन्न डरैमा पर्नु मेरो भरैमा, हो कि होइन? बस्नुहुन्न डरैमा पर्नु मेरो भरैमा, जन्ती लिएर लिन आउँछु तिम्रो घरैमा, जन्ती लिएर लिन आउँछु तिम्रो घरैमा। तिमी आउनु साडीमा म आउँछु तारीमा, तिमी आउनु साडीमा म आउँछु तारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी मकै बारीमा, डेटिङ जाउँला पियारी हामी मकै बारीमा, जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी मकै बारीमा, डेटिङ जाउँला पियारी हामी उखु घारीमा, डेटिङ जाउँला पियारी हामी उखु।
मायाको चिनो प्रदान गरिदिनु हुनको लागि युनिभर्सल डेन्टल हस्पिटलको राजेन्द्र सर र हाम्रो सुरभि सर हुनुहुन्छ, वरिष्ठ सल्लाहकार हुनुहुन्छ सहारा महिला समाजको। उहाँहरू दुवैजनाको हातबाट हामी यो सम्मान यो मायाको चिनो प्रदान गर्दैछौँ। उहाँको यो जोडी अत्यन्तै राम्रो, हामीलाई पनि अत्यन्तै नचाउनु भयो, हँसाउनु भयो। यहाँहरूको दुवैजनाको लागि एकखेप जोरदार ताली। Happy 2079। Thank you so much बबिताजी, शङ्करजी, यहाँ दुवैजनाले आजको कार्यक्रम अत्यन्तै रमाइलो प्रदान गर्नुभयो। हामी धेरै कलाकार साथीहरूलाई यहाँ समय दिनुपर्नेछ। तपाईँहरूको वान्स मोर आउँदा आउँदै पनि हाम्रो यहाँ सुमित्राजी हेर्नुहोस् न, घन्किँदै मादलु खरी झरे झर्ला भन्दै यहाँनिर अब तपाईँहरूलाई नचाउनको लागि आउँदै हुनुहुन्छ। उहाँले ट्र्याक दिँदै गर्नुहुन्छ। त्योभन्दा अगाडि हामी एक फेरि सम्झिन चाहन्छौँ, ज्ञानकुञ्ज माध्यमिक विद्यालय हामीलाई सपोर्ट गर्नुभएको छ, मोरङ काठमाडौँ समाज, प्रियलस क्रिएसन एन्ड बुटिक कलङ्की, यो मकालु पेट्रोल पम्पबाट स्विच टार जाने बाटोमा छ, जहाँको ड्रेस मैले आज लगाइरहेको छु। हाम्रो कल्पनाजी हुनुहुन्छ त्यहाँनिरको ओनर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन प्लस प्रोफेसनल, यसै गरी भेहिकल एकाडेमी प्राइभेट लिमिटेड, यसै गरी ब्याहो जनरल स्टोर कलङ्की, कञ्चन दुध डेरी कलङ्की, ओम शिवशक्ति कस्मेटिक सेन्टर कलङ्की, यसै गरी Baba guest house, Raj construction, super Labh furniture and furnishing, colour sense company, Nuwakot दुध डेरी, मिना खनाल हाम्रो सहदेव भेजिटेबल सप्लायर्सको हुनुहुन्छ, उहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी सिभिल ब्याङ्कलाई पनि विशेष विशेष धन्यवाद। अनि यसै गरी हेल्दी होम प्राइभेट लिमिटेडबाट हामीलाई आज त्यहाँनिर तपाईँहरूको लागि हेल्थको लागि तपाईँ जो जो स्लिम बन्न चाहनुहुन्छ त्यहाँनिर गएर परामर्श लिनुहोला। यसै गरी युनिभर्सल डेन्टल हस्पिटल लगायत हामीलाई खानादेवी रियल इस्टेट कलङ्की, यसै गरी new ITC professional beauty parlour and training centre लगायत जति पनि हाम्रो मेरो प्यारो खलढुङ्गा मिट सप कलङ्की सबैजनालाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडिया पार्टनरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यतिखेर भने अब म जोड्न चाहन्छु एउटा रमाइलो, मैले अघि नाम उद्घोष गरिसकेको थिएँ नृत्यको लागि। म अब डुएट नृत्य छ यहाँनिर चाहिँ अब एक एक गरेर नचाउँदाखेरि टाइम अलिकति नपुग्ला जस्तो छ, तपाईँहरू डिजेमा नाच्नुपर्छ अहिले है। त्यसैले म दुवैजनालाई एकैचोटि अब नृत्यको लागि अत्यन्तै दार्जिलिङमा जन्मिनु भएकी हाम्री प्यारी अत्यन्तै राम्रो नाच्नुहुन्छ नृत्यङ्गना प्रतिमा चामलिङजी हुनुहुन्छ, आफै डिरेक्टर पनि हुनुहुन्छ प्रतिभा चामलिङ, यहाँनिर मा लेखेर पठाउनु भएको छ। प्रतिभा चामलिङज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र हाम्रो दीपक विशी सर हुनुहुन्छ।
हे व्रत बस्छौ बुढो पाउनौ यसै चुरी फुरी, मैलाई मन परायौ क्या हो, हेरौ घुरी घुरी माया, हेरौ घुरी घुरी। छन त मै राम्रो छैन भन त मन पर्छ पर्दै, छन त मै राम्रो छैन भन त मन पर्छ पर्दै, छन त मै राम्रो छैन भन त मन पर्छ पर्दैन, भन त मन पर्छ पर्दैन।
तिमीले पनि हेरेका छौ मैलाई घुरी घुरी, क्या हो कुरो भन कान्छा, मन पर्छ र लुरी माया, मन पर्छ र लुरी। छन त मै राम्री छैन भन त मन पर्छ पर्दै, छन त मै राम्री छैन भन त मन पर्छ पर्दै, छन त मै राम्री छैन भन त मन पर्छ पर्दैन, भन त मन पर्छ पर्दैन।
उडेर जाउँ कि बुढेर जाउँ कि, है कालो चस्मा आँखैमा लाउँ कि नलाउँ, उनलाई मन पर्ने कपडा लाउँ कि, है मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ। ठुलामा ठुला गाजलु आँखा, है कालो चस्मा आँखैमा लाउँ कि नलाउँ, त्यसैमा फोटो खिचेर राख, है मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ, हे मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ।
अत्याधिक रुचाइदिनु भएको छ। जन्तुकाहरू म गीत गाएर सुनाउँछु पनि थोरै ट्र्याकभन्दा पहिले नै। फुर्के धागो कपालैमा सरम माने माने, फुर्क फुर्क पर्दै आए ठुलै घर छाने। अब सँगै है त ल। फुर्के धागो कपालैमा सरम माने माने, फुर्क फुर्क पर्दै आए ठुलै घर छाने। ए घन्की देहे मादलो, घन्की देहे मादलो, भाँच्ने हो कमरा। यो मेरो गत वर्षको गीत थियो। यस वर्ष मैले खायो बरै कलेजी, खायो बरै कलेजी मुटु छानी छानी माया, खायो बरै कलेजी मुटु छानी छानी मायालाई। यो सँगसँगै मैले अर्को गीत गरेको थिएँ, सायद तपाईँहरूले धेरै माया गर्नुभएको छ। ए मायाको डोरो ए हुर्किएछ छोरो, कुरो बुझ बाबा ए भइसक्यो ए कोरो, मौरीले मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले। त्यसमध्ये म सुरुको घन्किदे मादलु यहाँहरूसँगै नाच्नेछु। तलै आउँ ल, यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु सँगसँगै नाच्नका लागि है त। यतातिरबाट पनि नाचिदिनु होला है सँगसँगै। यताबाट पनि, यताको दिदीबहिनीहरू नसुनाउनुहोस्, अगाडि आउनुहोस्। फुर्के धागो कपालैमा सरम माने माने, फुर्को फुर्को पर्दै आए ठुलै घर छाने। फुर्के धागो कपालैमा सरम माने माने, फुर्को फुर्को पर्दै आए ठुलै घर छाने। ए घन्की देहे मादलो, घन्की देहे मादलो भाँच्ने हो कम्मर, घन्की देहे मादलो भाँच्ने हो कम्मर, घन्की देहे मादलो भाँच्ने हो कम्मर, घन्की देहे मादलो भाँच्ने हो कम्मर। यताबाट खोइ त दिदीबहिनीहरूको जोस ल, त्यहीँ बसेर पनि। फुर्किएको उमेरलाई जवानीले लिप्यो, फुल जस्तो जोबन मेरो अरे कहिले टिप्यो। फुर्किएको उमेरलाई जवानीले लिप्यो, फुल जस्तो जोबन मेरो अरे कहिले टिप्यो। ए खन्की देहे मादलो, खन्की देहे मादलो भाँच्ने हो कम्मर, खन्की देहे मादलो भाँच्ने हो कम्मर, खन्की देहे मादलो भाँच्ने हो कम्मर, खन्की देहे मादलो भाँच्ने हो कम्मर। चट्टै माया फरर, चट्टै माया फरर। सबैजना है। भुराबाट फुर्किएर खान मिल्ने पछि, जालो थापे माझी धैले पारे सुनको माछी। भुराबाट फुर्किएर खान मिल्ने पछि, जालो थापे माझी धैले पारे सुनको माछी। ए घन्की देहे मादलो, घन्की देहे मादलो भाँच्ने हो कम्मर, घन्की देहे मादलो भाँच्ने हो कम्मर, घन्की देहे मादलो भाँच्ने हो कम्मर, घन्की देहे मादलो भाँच्ने हो कम्मर।
है त। एकचोटि हल्ला गरौँ त कतिको बज्दो रहेछ। गाउँदा गाउँदै रोक्यो, त्यही पनि केही फरक पर्दैन। फेरि सुरुबाट है त। यता बस्ने दिदीबहिनीहरू पनि।
करली कपाल स्ट्रेट गर, करली कपाल स्ट्रेट गर भन्छन् मेरा उनीले, भन्छन् मेरा उनीले। दुधकै नक्कल पार्ने हो, दुधकै नक्कल पार्ने हो, पैसो हुनेले, पैसो हुनेले हो, देखिन्छु रे परी म।
नक्कल भाइरल हुने चक्करमा छैन अक्कल, आफ्नो बिर्सी अर्काको गर्छौ नक्कल, भाइरल हुने चक्करमा छैन अक्कल। दिदी बहिनी आऊ रातो सारी लाऊ, दिदी बहिनी आऊ रातो सारी लाऊ। छम्म छम्म नाचेर धुलो उडाऊ, छम्म छम्म नाचेर धुलो उडाऊ, छम्म छम्म नाचेर धुलो उडाऊ।
राम्रो सारीमा पुरुष राम्रो दारीमा भनेर मैले दारी नकाटिरहेको छु। फेरि मैले सारी लाएर आएँ भने तपाईँले के लाउने? त्यसैले तपाईँहरू सारी लाउने, हामी दारी लाउने। अनि अघि जेरीजीले निकै राम्रो उत्कृष्ट प्रस्तुति राखिसक्नु भएको छ। मलाई पात्र बनाएर एउटा कथा पनि सुनाएर हँसाएर जानु भएको छ, हो कि होइन? मलाई लाग्छ सबैजनाले नचाहेर तपाईँहरूको इनर्जी थाकिसक्यो। अब इनर्जी नै छैन कि तपाईँसँग नाच्न सक्ने बल नै छैन। हो, बल छ कि छैन? शक्ति छ कि छैन? आज व्रत बस्नु भएको छ कि छैन? आमो, व्रत बस्नु भएको छैन? हिजो त बस्नुभयो। हिजो व्रत बस्नुभयो कि बस्नु भएन? व्रत बस्नु भएको भए म जस्तै पै पाउनुहोला। शुभकामना। एकचोटि जोरदार ताली। म जस्तो भनेको छु। अनि व्रत नबस्नु भएको भए पनि ठिकै छ, तर व्रत बस्नु भएको भए तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, लामो आयुको कामना गर्छु। सबभन्दा पहिला छोरी मान्छेहरू सारी लाएपछि चिटिक्क देखिन्छन्, सुन्दरी देखिन्छन्। छोरा मान्छे कोट लगाएपछि ह्यान्डसम देखिन्छन्। त्यसैले मैले कोटको अनुभव गर्न पाएको थिइनँ, किनकि बेहुलो हुनै पाएको छैन, कहाँबाट कोट लाउने। आज फर्स्ट टाइम कोट लगाएको कस्तो बेहुलो बेहुलो महसुस भएको छ। यता बेहुलीहरू पनि हुनुहुन्छ, तर यो मध्ये कुन चाहिँ राम्री हुनुहुन्छ भनेर छानिरहेको छु। यसो यस्तो एउटा टिकटकमा के अरे हेर्नुभयो होला नि, यस्तो गरेको एउटा स्टिकरहरू पाइन्छ नि, पाइन्छ नि, कसैले पठाउनु भयो होला नि तपाईँहरूले म्यासेन्जरमा, त्यस्तै देखिरहेछ क्या। ओके, अब म गीत गाउँछु, तपाईँहरू नाच्नु होला। मैले गाएका गीतहरू धेरै छन्। सबभन्दा पहिला यो खानादेवी रियल इस्टेट भन्ने बित्तिकै तपाईँ हाम्रो व्रतबन्ध गर्दा, विवाह गर्दा, कुनै पार्टी उत्सव गर्दा यो रमाइलो इन्भाइरोमेन्टमा, रमाइलो यो ठाउँमा तपाईँ नाच्न गाउन मिठो परिकारको साथमा आउन सक्नुहुन्छ। मैले पनि भोलि पर्सि बिहे यहीँ गर्ने हो, बिहे गर्छु भनेको 3 वर्ष भयो, केटी नै पाइएन, अनि के गर्नु? अब अर्काकोलाई समातेर ल्याएर गर्नु भएन दाइ। दाइले म केटी खोजिदिन्छु, ए पिर नगर आजै खोजिदिन्छु पनि भन्नुभएको छ। खानादेवी फुडल्यान्ड एन्ड ब्याङ्क्वेट, यहाँ चाहिँ मिठो मिठो परिकारहरू खान, जस्तै कल्याण रत्न कार्की लगायत सम्पूर्ण हाम्रो दाईहरू जति पनि यहाँ इन्भल्भ हुनुहुन्छ यो टिममा, हामी सबैलाई बधाई दिन्छौँ, शुभकामना दिन्छौँ। र फ्यामिली हिसाबले पनि हामी निकै नजिक पनि छौँ खानादेवी फुडल्यान्डसँग, र सबैजनालाई मेरो एकमुष्ट रूपमा सम्मान छ। आज जति पनि कलाकारहरू, आर्टिस्टहरू यहाँ हुनुहुन्छ स्टेजमा, यता सुमित्रा कोइराला, यता भावना आचार्य, यता प्रतिभा चामलिङ लगायत सबैजना कोही कलाकार गइसक्नुभयो। मेरो पालो लास्टमा आयो। म पहिला काठमाडौँमा मोडल बन्छु भनेर आएको, अनुहारले धोका दियो, अनुहारै राम्रो परेन अनि गीत गाउन थालेको है। अब म गीत गाउँछु, तपाईँहरू सँगै बसेर ताली बजाउनु होला, नाच्नु होला। त्यसपछि मलाई अघिदेखि भोक लागिरहेको थियो कि, भोक लागिरहेको थियो, यहाँ के दौड्यो भनेर यसो समातेको, एउटा मुसो यहाँनिर समातेर राखेको छु। अब अर्को मुसो यतातिर समात्ने बेला भएको छ, बेसरी भोक लागेको छ, अहिले गएर बेसरी खानुपर्ने छ। तर खाने त हो, हाम्रो भागै नराखी सक्दिन्छन् कि जस्तो पनि लागिरहेछ डरले। ए हाम्रो भाग पनि राखिदिनु है। अब नाच्नुपर्छ है त। म अघि निकालेको ट्र्याक प्ले गर्नु होला। मैले गाएका धेरै गीतहरू छन्, म सबै गीतहरू त भ्याउँदिनँ, तर केही गीतहरू गाएर म यहाँहरूलाई मनोरञ्जन गराउँछु। स्पेसल्ली यहाँ इन्भाइट गर्नुभएकोमा कलाकार, समाजसेवी, हाम्रा अभिभावक।